यो फोटोले भन्छु है मुजी। त मुजीलाई मेरो त मुजीसँग त मुजीलाई है त मुजीलाई चाहिँ मसँग के रिस्ता भन् त?
यता सुन्न, पछि त्यसले त मुम्बईमा गएपछि तेरो अरू पनि निकाल्छु भनेको थियो नि त। यता सुन्न, त्यसले त अरू पनि निकाल्छु भनेर एकैचोटि दिउँला म भनौँला तँलाई भनेर म कुरेर बसेको थिएँ कि।
कस्तो अरू भन् त मुजी दुई तिम्रो दुई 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 दही चिउरे कुरा नगर त मुजी, त मुजी फेरि बढी
अनि यसले तैँले जेसुकै भन् न, मैले यही नै सोचेर मैले राखेको। मैले अहिले रिकीले माग्यो हेर म भन्यो अनि मैले दिए हो।
होइन। तैँले अनि कसरी चाहिँ अघि यत्रो घन्टा सुन, यत्रो घन्टा बोल्यो तैँले, यत्रो घन्टा बोल्यो, यत्रो घन्टा बोल्दै गर्दा तैँले डोनाको सपोर्टको लागि मैले दिएको भन्दा कुन मुखले भनिस्? भन् कि तँलाई नदी भनेको थियो कि थिएन भन ओइ।
मैले बोल ए रिकी, त आफै बोल, म बोल्दिनँ, म म्युटमै बस्छु।
के भयो?
रिकीको कुरा सिद्धियो ल, रिकीको कुरा ननिकाल अब। रिकीले भनिसक्यो मलाई फोटो नदेऊ भन्छ, उसले भनिसक्यो 5 खेप एकै शब्द दोहोऱ्याएको छ।
मेरो कुरो मेरो कुरो फोटो दिएको हो,
कसैलाई नदे भनेको छ।
मलाई फोटो दिएको हो होइन, अरू कसैलाई नदे मलाई यति नै भनेछ, यति नै कुरो मेरो।
अरू केही भनेको छैन।
मेरो नाम नलेख्नु।
अब ठोक अब यसलाई नाम नल्याउ, रिकीको लिने जरुरतै छैन अब, उसले सत्य भनिसक्यो नि। अब मेसेज गर्न थालिस् तँलाई, म मेसेज गर्न थालिस् तँलाई फेरि अर्कोलाई बोलाउनलाई।
ल अब भन् त, त मुजीले अब ल भन, अघि चाहिँ कसकोबाट डबल आयो? डबल आयो। त मुजीले यहाँ आइज, अब तँसँग कुरा हुन्छ। रिकीले डोनालाई तँलाई तेरो सपोर्टको लागि भनेर हरेकचोटि भन्दैछस्। ल कुन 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 तरिकाले सपोर्ट? म अर्को आइडी लिएर आउँछु ल, मेरो यसमा ब्याट्री सिद्धियो, म अर्को आइडी लिएर आउँछु ल।
ल ल ल ल, झुटो यहीँबाट थाहा भइहाल्छ त, झुटो यहीँबाट 50वटा झुटो बोलिसकेको छ। अब झुटो एक्सेप्ट गरेर थपक्क लाएर मैले गल्ती गरेँ यो गरेँ भनेर थपक्क माफी मागेर सिद्धियो। जति नै तिमीले इनबक्समा मेसेज गरेर ओरेर 100जनाबाट टिकटकै उल्टा लिएर आऊ, केही हुँदैन। रिकी भाइले यो काम गर्दैन, त्यो मलाई जमानादेखिको मेरो भाइ हो। हामी दाइ भाइ, हामी इमो मान्छ, यो भाइले के गर्छ कसो गर्छ त्यो मलाई मजाले थाहा हुन्छ। अब अन्तिममा आएर रिकीलाई फसाउन खोज्यो होइन। अहिलेसम्म त त्यो डोना तिमीलाई सपोर्ट गर्नको लागि अब ऊ भाग्यो, अब आउँदिनँ, नेट अफ गरेर गएको देख्यो, नेट अफ गरेर भाग्यो। गल्ती भनेको 100मा 200% शेर्नीको हो। शेर्नी भनेको एउटा प्ले गर्ल हो, सबलाई लडाइँ झगडा गराउने साथी साथीमा होइन, यता कुरा उता, उताको कुरा यता लगाउने भनेको कामै त्यही हो शेर्नीको है। गल्ती यसको। अघिसम्म डोनालाई सपोर्ट गर्नको लागि भनेर भनी त्यत्रो भनी, अब त्यो भन्दा भन्दै अब हेर त अहिले कसैलाई फोटो नपठा भनेको रहेछ। अब त्यो फोटो के रिकी भाइलाई भनेको थियो भने डोनालाई फोटो पठा, तेरो यस्तो यस्तो फोटो आएको छ, त्यो डोना तेरो साथी होला भनेर फोटो पठाएको थियो भने ठिक हुन्थ्यो, शेर्नी नै सही रहेछ है भन्ने अलिकति पनि 5% माया लाग्थ्यो होला। त्यो पनि भनेको छैन। यो फोटो कसैलाई नपठा भनेको रहेछ।
मेरो ब्याट्री सिद्धियो कि अर्को फोनमा। हेलो।
हेलो,
शेर्नी खा कहाँ भाग्यो शेर्नी खै?
डबल साउन्ड आएको कसको के हो त्यस्तो? कसको आएको हो?
रिकी। ओए भाइ, यो कहाँ तिमी कहाँ यो बस स्ट्यान्डतिर कहाँ घुमेको?
ड्युटी जाँदैछु।
कहाँ बेस बस स्ट्यान्ड सेक्युरिटी देख्नु भएन? सेक्युरिटी अफिस ड्युटी छिरेको अब धुलो छ क्या?
अघि मैले भनिनँ रकी भाइले यो गरेको छैन, यो सबै यो झुटो बोलेको छ यसले, मैले अघि भनिसकिसकेको होइन। अब ऊ आएर पनि त्यही शब्द बोल्यो।
होइन ओए रकी भाइ, ओए रकी भाइ, ए यहाँ के भयो लफडा भन्दाखेरि रकीले फोटो मागेको मैले दिएको भनेर कुरा निकाले, अहिले अर्कै कुरा आयो, थाहा छ?
हजुर हजुर हजुर। रकीलाई के अरे थाहा हुन्छ? डेडम्यान दाईको फोटो आएको छ भनेर रकीलाई थाहा हुन्छ? भन्नु त।
सही हो, सही हो यो।
अब के थाहा
थाहा हुन्छ?
त्यो त अब भाइ त्यो थाहा हुन्छ थाहा हुँदैन, त्यो त तिमीले भन्ने सोच्नु नि, ओए मैले तँलाई कहिले भने
होइन डेटमा यस्तो यस्तो होइन, फोटोमा
भनेर तिमीले कुरा निकाल्ने हो नि त यहाँ त। जब तिम्रो नाम लिएर मलाई डोनाको फोटो मागेको त्यसले मैले दियो भनिरहेछ भनेपछि तिमीले ठोक्ने हो नि त।
मैले कुरो पोइन्टको कुरो मात्रै गर्ने हो दाई। दाई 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 सुन्नु, मैले कुरो मैले कुरो पोइन्टको मात्रै गर्ने हो, त्यसले जे भन्छ त्यसको मात्रै एन्सर दिने हो कि सक्यो, बुझ्नुभयो नि?
लाज लाज सरम पचेको मासाला। अनि अर्को आउने एउटा आउने सबै मिलेर एकजनालाई पेलेको अरे तमुजीहरूलाई नि।
यहाँ बोला न, बोला बोला बोला, को रहेछ?
डेडमन दाई सुन्नु, यहाँ एक सुन्नु, यहाँ एकजनालाई चलायो भने एकजना चलायो भने तिनजना आउँछ, त्यो मलाई थाहा छ।
कुरा त केही पनि गर्दैन कि तिमीले लाइभमा मलाई दिदी
त्यो आउँछ मान्छे को को आउँछ भने पनि थाहा छ त्यो मलाई,
आओस् न,
बोल्छ भनेर
आओस् न, को को आउँदो रहेछ
बुझ्नुभयो नि?
पहिला बोल्थ्यो होइन।
रिकी भाइ आउन दे, को को आउँछ रिकी भाइ आउन दे।
भाइ यस्तो म डोनाको गल्ती छ भने म डोनालाई राखेर ठोक्छु, शेर्नीको गल्ती छ भने शेर्नीलाई राखेर ठोक्छु। म यो खालको कि म एउटाको सपोर्ट गर्दिनँ नि, सहीको सपोर्ट छोडेर गलतको सपोर्ट गर्ने मान्छे ममा परेन कि, थाहा छ नि।
म पनि आज यो डोनालाई ठोक्ने हिजोदेखि म प्लान गर्दै थिएँ यसलाई ठोक्ने।
मैले यहाँ ठोक्ने बेलामा पनि मैले डोनालाई भनेर ठोकेको होइन नि। म र हानबा दाइ कुरा गरेर सिधा लाइभ खोलेर ठोक्न सुरु गरेको, थाहा छ छैन?
मलाई मैले ठोक भनेर भन्थ्यो भने रिकीले अस्तिको दिनै ठोक्छु भन्दै थियो नि, रिकी यहीँ छ त मुझे।
जब म बाटोमा फोटो आए पछाडि मेरो पारा तातिएको थाहा छ नि। भन्छ होला मान्छेले डोनाको सपोर्टबाट ठोक्यो, डोनाले मलाई भनेको पनि छैन। मलाई फोटो आउने बित्तिकै मैले हानबा दाइलाई फोन गरेर दाइ के हो यस्तो यस्तो पो हुँदैछ, के हो पारा हो, अब म सुरु गर्नुपर्ने हो र म के जेपिटी दुनियाँमा फर्किनु पर्ने हो, फेरि म राम्रो बनेर हिँडेको कि यिनीहरूले के मलाई बिर्से जस्तो सोचे कि हो भनेर म चालु सुरु गरेको हो। भन्नु त हो किन भन्नु त, तपाईँकोसँग म बोलेको होइन दुईचोटि,
हो हामी आज हामी कुरा कल पनि छ फेरि, स्क्रिनसट राखिदिन्छु हामी बोलेको, फेरि प्रुफ पनि छ फेरि।
अनि बोलेको त स्क्रिनसट पनि छ।
म ड्युटी इन गर्छु है भाइ,
मेरो आइडी गयो भनेर पनि अर्को आइडीको लाइभ सेयर गरेको पनि स्क्रिनसट छ, थाहा छ।
म एकैछिन ड्युटी इन गर्छु है, म तपाईँ
हाम्रो त एक एक कुरो लिएर हिँड्छौँ हामी।
ल ल ल।
लाज सरम छैन अझ यार, लाज सरम
म एकैछिन ड्युटी इन गर्छु, म एकछिन आउट हुन्छु है।
ल ल भाइ, ल रिकी भाइ ल।
भन्ने कुराको केही छैन यार। कति साह्रो हो होइन, कति साह्रो खेदो गरेको होइन।
भर्खर ड्युटी आएको, म ड्युटी इन गर्छु।
मलाई चाहिँ के साह्रो खेद्न खोजेको, मलाई के साह्रो खोजेको, जामा लाउने मैले त्यसको लोग्ने खोजिदिएको कि मैले बोयफ्रेन्ड खोजिदिएको, के साह्रो खेदो गरेको हौ?
ल ल ल, ओए यहाँ चाहिँ मेरो बहिनीलाई चाहिँ म्युट नगरे, म्युट गर्ने चाहिँ को छ के? मेरो बहिनीलाई म्युट गर्ने मार्छु होला हौ मैले।
म्युट गरेको देखाइहाल्छ त, मोरले म्युट गरेर देखाइहाल्छ त।
म यहाँ एकछिन उत्रेर गएको थिएँ के
मसँग त मुड छैन है मुला साला।
तल भनेको छैन।
यताको कुरा कुदेको गरेको छ, उता कुदेको छ एउटा यार। एक ठाउँमा ठिक ठिकले बस के। अनि त फलानी, अब म फलानी नै भन्छु, अब मलाई मेसेज गरिहाल्नु भयो, अब झुक्किएर गर्नुभयो कि साँच्चीकै गर्नुभयो। मेरो यत्रो कुराहरू उठ्दै गर्दाखेरि कुन चाहिँ मुसाको दुलोमा कुन चाहिँ केटासँग बेबी सोना भन्ने बस्नुभएको थियो होइन, बस्नुहोस्। तर मलाई कुनै पनि मलाई तपाईँहरूको कुनै ज्ञानको आवश्यकता छैन र तपाईँहरूले मलाई ज्ञान दिन पर्दैन, किनकि त्यति ज्ञान तपाईँहरूसँग जति छ नि, तपाईँहरूको बरु त्यो हुन्छ रातो घोडा सातो घोडा उडाइसक्यो होला, त्योभन्दा चाहिँ मेरो लागि चाहिँ मलाई ठिक्क छ क्या, इनफ छ क्या मेरो लागि, बुझ्नुभयो?
मसँग बसेको थियो।
मलाई त त्यो होइन कि, मलाई त त्यो मेसेजले पो सड्काइदिइराखेको काहीँ न। फेरि ठ्याक्कै हेर्न बित्तिकै त्यही मेसेज देखेँ कि सबैजना मिलेर एकजनालाई पेलेको भनेर देखेँ क्या मैले। मलाई कहिलेदेखि पेलेको भन्नुहुन्छ भने आउनुहोस्, म तपाईँलाई एकाएक देखाइदिन्छु, बुझ्नुभयो? अनि मलाई पेलेको देख्नु भएन, म त हाँसेर उडाइदिन्छु, म त बोलिदिन्छु, म हतपत रियाक्ट गर्दिनँ, गरेँ भने यसरी गर्छु क्या रियाक्ट मैले। मुला तपाईँको पनि घरमा तपाईँ जत्रै छोरी, म जत्रै छोरी छ नि, तपाईँको छोरीको पनि हो यसरी। तपाईँको छोरीको कुरा आउँदै गर्दाखेरि तपाईँले के भन्नुहुन्छ? मलाई ज्ञान पेल्ने काहीँ नभएर आफू सही हुनुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँको ज्ञानको आवश्यकता छैन मलाई, बुझ्नुभयो?